अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। परमप्रभु येशू भन्नुहुन्छ, न्याय कायम राख, जे ठिक छ त्यो गर, किनकि मबाट पाउने उद्धार नजिकै छ र मेरो धार्मिकता चाँडै प्रकट हुनेछ। आमेन। यशैया 56:1 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तकको 19 अध्यायको 28 देखि 37 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ अब सिद्धियो। लेखिएको छ धर्मशास्त्रमा येशूको मृत्यु, त्यसपछि येशूले सबै कुरा अब सिद्धियो भनी जानेर धर्मशास्त्र पुरा होस् भनी भन्नुभयो। मलाई तिर्खा लाग्यो। त्यहाँ सिरकाले भरिएको एउटा भाँडो राखिएको थियो। यसकारण सिरकाले भरिएको स्पन्ज एउटा हिसपको हाँगामा राखेर तिनीहरूले उहाँको मुखमा पुर्याइदिए। जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर नुहाएर आफ्नो आत्मा त्यागिदिनुभयो। त्यो दिन तयारीको दिन थियो। यसकारण यहुदीहरूले सबाथमा, विशेष गरी यस सबाथमा जुन चाहिँ महत्त्वपूर्ण थियो, मृत शरीरहरू क्रुसमा नरहुन् भनी पिलातसलाई बिन्ती गरे र तिनीहरूका खुट्टा भाँचेर तिनीहरूका शरीर लगिउन् भनी माग गरे। तब सिपाहीहरू आएर उहाँसँग क्रुसमा टाँगिएकाहरूका खुट्टा भाँचे, पहिले एकजनाको त्यसपछि अर्काको। जब तिनीहरू येशू कहाँ आए, तिनीहरूले देखे कि उहाँको मृत्यु अघि नै भइसकेको रहेछ र उहाँका खुट्टा भाँचेनन्। तर सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखामा भालाले घोच्यो र तुरुन्तै रगत र पानी निस्क्यो। तिमीहरू पनि विश्वास गर्न सक भनी यो देख्नेले गवाई दिएको हो र उसको गवाई साँचो छ र साँचो बोल्दछु भनी ऊ जान्दछ।
उहाँको कुनै पनि हड्डी भाँचिने छैन भन्ने धर्मशास्त्रको वचन पूरा होस् भनेर यी कुरा हुन आए। अनि फेरि अर्को ठाउँमा धर्मशास्त्र भन्दछ, जसलाई तिनीहरूले घोचेका छन् तिनीहरूले उहाँलाई हेर्ने छन्। आमेन। येशूले घोषणा गर्नुभयो, अब सिद्धियो। र यी दुई शब्दहरूले उहाँको संसारको मिसन अनि परमेश्वरको उद्धारको योजनाको विजयी चरमलाई चिन्हित गराउँदछ। संसारको पापको बोझलाई बोकी जब येशू क्रुसमा झुन्डिनुभयो, तब उहाँले अब सिद्धियो भनी घोषणा गर्नुभयो। यहाँ उहाँले परमेश्वरको उद्धारको योजना पूरा भएको घोषणा गर्नुभयो। आफ्नो मृत्युद्वारा येशूले अन्धकारको शक्तिलाई जित्नुभयो अनि उहाँमाथि विश्वास गर्नेहरू सबैको निम्ति विजय प्राप्त गर्नुभयो। क्रुस जो एक समय शर्म अनि हारको चिन्ह थियो, त्यही नै अब परमेश्वरको प्रेम अनि अनुग्रहको महिमित प्रतीक भएको छ। ख्रीष्टले पूर्ण गर्नुभएको कार्यलाई प्राप्त गर्ने मानिस भएकोले हामी येशूमाथि अनि क्रुसमा उहाँको सिद्धिएको काममा भरोसा गर्नको निम्ति बोलाइएकाहरू हौँ। हामी हाम्रो उद्धारमा केही थप्न वा कमाउन सक्दैनौँ, तर यो परमेश्वरको अनुग्रहबाट सित्तैमा दिएको उपहार हो। ख्रीष्टको बलिदानको प्रकाशमा उहाँलाई प्रभु भनी मानिलिँदै अनि उहाँको प्रेम, सेवा अनि आज्ञाकारिताको उदाहरणलाई पछ्याउँदै हामी उहाँमा हाम्रो जीवन समर्पण गर्नको निम्ति बोलाइएकाहरू हौँ। अब सिद्धियो, यी दुई शब्दहरूमा येशूले उहाँको सांसारिक मिसन पूर्ण भएको अनि उहाँमाथि विश्वास गर्ने सबैको निम्ति अनन्त मुक्ति सुरक्षित राखिदिनु भएको घोषणा गर्नुभएको छ। क्रुसबाट भन्नुभएको उहाँको शब्दहरूले हामीलाई परमेश्वरको प्रेम अनि उहाँको अनुग्रहको शक्तिलाई सम्झना गराएको हुन्छ। हामी उहाँको सिद्धिएको कामको प्रभावलाई प्रतिबिम्बित गर्ने जीवन जिउन सकौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, क्रुसमा सिद्धाउनु भएको तपाईँको कामको निम्ति धन्यवाद। म तपाईँले पूर्ण गर्नुभएको काममा आशा, प्रेम अनि क्षमा पाउँदछु। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि परमेश्वरको उद्धार नजिकै आएको छ, धेरै नै नजिक आएको छ। जस जसले येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुभएको छ अनि उसको निम्ति उहाँको उद्धार र मुक्ति निश्चित भएको छ। यसकारण परमेश्वरको राज्य नजिक आएको छ। पश्चाताप गर्नुहोस्, येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्नुहोस्। यदि परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।